आजका हाम्रा पाहुनुहुन्छ बीएल मिडिया समचिन्तन कार्यक्रममा श्रीहरि सेल्फ रिलायन्स फाउन्डेसनका संस्थापक अध्यक्ष श्रीहरि कास्तेज्यूलाई बीएल मिडिया समचिन्तन कार्यक्रममा हार्दिक स्वागत छ। गुरुदेव नमस्कार।
नमस्कार।
हजुर, एउटा योग, त्यसपछि ध्यान र जीवन दर्शनका बारेमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहनु भएको छ।
धन्यवाद। हजुर
त्यसमा पनि 20वटा विभिन्न विषयहरूलाई लिएर उठेर आइरहनु भएको छ। हामी खाना बिना पनि बाँच्न सक्छौँ, औषधि बेगर पनि बाँच्न सक्छौँ भनेर एउटा अभियान सञ्चालन गर्नुभएको छ र श्रीहरि सेल्फ रिलायन्स फाउन्डेसन पनि सञ्चालन गर्नुभएको छ।
हजुर।
यो हजुरको अभियान र यो संस्था सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो?
यो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसन र स्वास्थ्य, श्रीहरि सेल्फ रियलाइजेसनल फाउन्डेसन भनेकै व्यक्तिको स्वास्थ्य, खुसी, आनन्द, प्रेम र ज्ञानलाई चाहिँ प्रस्फुटित गर्नुपर्छ भन्ने भावले उद्वेलित भएको एउटा यो विशुद्ध संस्था हो। अनि यसले चाहिँ खानामा शक्ति छैन, औषधिमा स्वास्थ्य छैन भन्ने धारणालाई नै यो प्रमाणित गर्नको लागि लागिरहेछ। किनकि खानाले शरीर मात्र बन्ने हो, खाना शरीरको निर्माणको तत्त्व मात्रै हो, शक्तिको केन्द्र होइन। औषधिले रोगको लक्षणलाई मात्रै दबाउँछ, यसले रोगलाई ठिक बनाउँदैन। रोगलाई ठिक बनाउने र शक्तिको केन्द्र भनेको हाम्रो जीवन शक्ति हो, आध्यात्मिक शक्ति हो, भाइटल एनर्जी हो, कुण्डलिनी शक्ति, त्यसलाई जे भने पनि त्यही हो भनेर हामी सिक्न सिकाउनको लागि नै यो संस्था नै।
हाम्रो शरीरभित्रमा रहेको ब्रह्माण्डीय शक्तिबाट हामी आफै सेल्स बाँच्न सक्छौँ भन्ने तर्क हो हजुरको।
एकदम 100% 100% हजुरले सही कुरा गर्नुभयो। किनकि हामी यथापिण्डे तथा ब्रह्माण्डे भन्छ नि, हामी यो शरीरको रूपी पिण्डमा त्यो ब्रह्माण्डको एउटा ऊर्जा छ जुन जीवन चेतना, त्यो चेतना चाहिँ त्यही ऊर्जाले चार्ज गर्छ। यो नै मुख्य यो आध्यात्मिक मिसन नै यही छ। त्यसकारण नै हाम्रो नारा नै रहेको छ, एक विश्व एक आध्यात्मिक परिवार बनाऊ, स्वस्थ, खुसी, आनन्द, प्रेम र ज्ञानपूर्ण जीवन जिउँ भन्ने नै हाम्रो मिसन हो।
यो श्रीहरि सेल्फ रिलायन्स फाउन्डेसन कसरी जन्म भयो र यसका उद्देश्यहरू के के हुन् र कहाँ कहाँसम्म पुग्न सकिन्छ र नेपालमा यस्ता सङ्घ संस्थाहरू धेरै छन् हैन, किन संयुक्त रूपले काम गर्न सकिरहेका छैनन् र यो संस्थाको अब स्थापना भएको पनि लगभग एक वर्ष जति भएर यसको अगाडि वार्षिक उत्सव पनि मनाउँदै हुनुहुन्छ र यसको मुख्य उद्देश्य के हो?
हजुर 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 हजुर, धन्यवाद। यसको मुख्य उद्देश्य भनेको यसले चाहिँ व्यक्तिको व्यक्तित्वसम्म पुग्नको लागि चाहिँ यसका विविध पर्दाहरूलाई पर्दाफास गर्ने काम गर्छ। नम्बर एक, मैले अघि नै पनि निवेदन गरेँ, खानामा शक्ति छैन, हामी भ्रममा बाँचिरहेछौँ। पाँचवटा दिव्य भ्रम भनौँ न, दिग्भ्रम, पाँचवटा दिग्भ्रमबाट हामी बच्नु जरुरी छ। किनकि हामी खानामा शक्ति छैन, त्यही खानाबाट शक्ति पाउँछ कि भनेर हामी प्रयास चाहिँ गलत प्रयास भइरहेछ। औषधिमा हामी स्वास्थ्य खोजिरहेछौँ, धन सम्पत्तिमा सुख खोजिरहेछौँ, अनि पढेर शास्त्र पढेर ज्ञान आउँछ कि भन्ने जुन भ्रम छ, त्यसै गरी हामी व्यक्तिबाट प्रेम खोजिरहेछ, व्यक्तिबाट प्रेम पाउँदैन, व्यक्तिबाट साथ मात्रै पाउँछ। त्यसकारण अब यसको मुख्य उद्देश्य नै व्यक्तिलाई भ्रमबाट मुक्त बनाउने, स्वास्थ्य, खुसी, आनन्द, प्रेम र ज्ञान नै बढाउने यसको मुख्य उद्देश्य रहेको छ। यो चाहिँ अब विशुद्ध आध्यात्मिक संस्था भएको कारणले यसले तप, सेवा, सुमिरन पूर्ण जीवन जिउनुपर्छ र यो सम्पूर्ण रूपमा चाहिँ आध्यात्मिक वेबाट, आध्यात्मिक बाटोलाई प्रयोग गरेर हामीले 100% व्यक्तिहरूलाई चाहिँ रोगरहित, शोकरहित, जीवनमुक्ति पूर्ण बाटोको लागि नै प्रयास गरिरहेका छौँ। र अब यो आउने वैशाख 31 गते यसको वार्षिक एक वर्ष पुरा हुन्छ र हामीले मिसन लिएका थियौँ कि 1000 जना व्यक्तिलाई यसरी प्रत्यक्ष हाम्रो कार्यक्रमको विषयमा जानकारी दिने, 1000 व्यक्तिलाई अप्रत्यक्ष रूपमा यसरी हजुरहरू जस्तै मिडियाको तर्फबाट, फेसबुकबाट, विभिन्न सोसियल मिडियालाई प्रयोग गरेर गर्न हामीले कोसिस गरेका थियौँ। त्यो मिसन चाहिँ पुरा भएको छ। अब आउने वर्षमा हामीले 10,000 जनालाई प्रत्यक्ष र 1 लाखभन्दा बढी व्यक्तिहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यसको सेवा दिने, औषधिमुक्त स्वास्थ्य, आहार विहार विचारलाई कसरी प्रस्फुटित गर्ने, एउटा सभ्य र भव्य व्यक्ति बनाउनलाई नै हामीले यो प्रयास जारी राखेका छौँ।
त्यसो भएपछि शक्ति भनेको अग्नि, वायु, जल, तेज, आकाशमा छ।
हजुर
यिनीहरूमा डिसब्यालेन्स भएको खण्डमा हामीलाई रोग लाग्छ भनेपछि यिनीहरूलाई ब्यालेन्स गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर हजुर
पाँचवटा तत्त्वमा आधारित रहनुपर्छ भन्ने हजुरको।
हजुर हजुर, धन्यवाद। वास्तवमा पाँचवटा तत्त्व भनेको चाहिँ शरीर निर्माणको कारक तत्त्व मात्रै हो, यो र मेटेरियल मात्रै हो।
रमेट
तर हाम्रो ऊर्जा चाहिँ ब्यालेन्स तिनवटा तत्त्वले मानिन्छ, वात, पित्त, कफ।
कफ।
यो वात, पित्त, कफ चाहिँ एउटा एनर्जीको तिनवटा रूप हो, किनकि सम्पूर्ण संसारको वस्तु चाहिँ तिनवटा रूपमा कन्भर्ट हुन्छ एनर्जीको फर्ममा। किनकि एनर्जी भनेको शक्ति भनेको न बनाउन सकिन्छ न खतम गर्न सकिन्छ, तर यो शक्ति चाहिँ तिनवटा बाटोबाट प्रस्फुटित हुन्छ।
हजुर
वात भनेको वायु रूपमा, पित्त भनेको झोल रूपमा र कफ भनेको सलिड रूपमा अथवा ठोस रूपमा। अब यो पञ्चतत्त्व पनि त्यही रूपमा प्रस्फुटित हुन सक्छ, जसले गर्दा पञ्चतत्त्वमा भनेर हामीले बुझ्न पर्दाखेरि पञ्चतत्त्वले शरीर बन्ने भनेको खानाले शरीर बन्ने हो।
हजुर
पञ्चतत्त्व हामीले पाँच थरीको खानाबाट पाउँछौँ। जसो पृथ्वीमय ऊर्जा चाहिँ हामीले अन्नमय बीजमय खानाबाट प्राप्त हुन्छ। अब फल सागसब्जी जसलाई हामी भेजिटेबल भन्छ, सब्जीबाट चाहिँ जलमय ऊर्जा प्राप्त हुन्छ। अनि हामी अग्निमय ऊर्जा भन्छौँ, अग्निमय ऊर्जा चाहिँ हामीले फलहरूबाट प्राप्त हुन्छ। त्यसरी चाहिँ वायुमय ऊर्जा चाहिँ हामीले हरियो पात हैन, ग्रिन लिभ्सबाट प्राप्त हुन्छ भने अब आकाशमय, आकाश भनेको केही पनि नभएको जुन भ्याकुम चिज छ, जुन त्यो आकाशमय ऊर्जा चाहिँ हामीले आकाश तत्त्व चाहिँ शरीरमा खाना नदिएपछि चाहिँ प्राप्त हुन्छ।
हजुर।
त्यो अन्न, जल, अग्नि, वायु र आकाश, योबाट नै हामी यो पाँचवटा तत्त्व चाहिँ पुँजी भयो, यो हाम्रो ब्रह्म तत्त्व चाहिँ यसको चाहिँ मालिक भयो। यो चिजबाट चाहिँ जान्नको लागि, जनाउनको लागि स्वास्थ्य, आरोग्य तथा अध्यात्म विकास शिविरहरू अब आउने वर्ष 2082 अब हामी यसको लागि तयारीमा लागिरहेछौँ।
त्यसको मतलब जस्तो अन्न त्यस्तै मन भनेको हो।
हजुर
हजुरको सोचाइ अनुसार भनेअनुसार जस्तो अन्न हामीले ग्रहण गरेछौँ त्यस्तै हाम्रो जीवन विकास पनि हुन्छ, त्यस्तै किसिमको मानसिक विकास हुन्छ भन्ने मान्यता। त्यसको मतलब हामीले शुद्ध शाकाहार अन्न भोजन गर्नुपर्छ भन्ने हजुरको संस्थाको उद्देश्य हो कि यसमा पनि केही स्पष्ट पारिदिनुहुन्छ कि?
जरुर, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न हजुरले उठाउनुभयो, किनकि हामी चाहिँ मैले अघि नै पनि निवेदन गरेँ, खानामा शक्ति छैन। अन्नले चाहिँ हाम्रो यो अन्नम ब्रह्म भन्छ कि अन्नले चाहिँ हाम्रो शरीरको निर्माणलाई चाहिँ केही भूमिका खेल्छ। तर अन्नको केसमा पनि हाम्रो शरीर बनाउने क्रममा प्राकृतिक रूपमा 25 वर्षमा पुरुष र 23 वर्ष पछाडि महिलाको यो शरीर वृद्धि क्रम रोकिन्छ। तर पनि हामीले रोकिसकेपछि पनि यो शरीरलाई चाहिँ म्याक्सिमम मात्रामा चाहिने भन्दा अधिक रूपमा खाना दिएर र गलत खानाहरू दिएर चाहिँ हामीले अप्राकृतिक खानाहरू दिएर चाहिँ हाम्रो शरीरलाई चाहिँ झन् रोगी बनाउनलाई चाहिँ उ गरिरहेको हुन्छ। यही कुरा नै हामी म्यासेज पुर्याउन चाहन्छौँ कि हामीले सही कुरा, सात्विक कुरा अनि प्राकृतिक भोजनहरू, यसमा हामी इङ्ग्लिसमा एउटा स्लोगन छ, seasonable, reasonable and originable. Seasonable भनेको ऋतु अनुसारको र रिजनेबल भनेको त्यो स्थानमा पर्याप्त मात्रामा पाउने र ओरिजिनल भनेको सही रूपमा जहाँनिर केमिकलहरू कम भएको र ओरिजिनल रूपमा प्रेमपूर्वक श्रद्धापूर्वक बनेको जुन प्राकृतिक भोजनहरू छ, त्यो गर्दाखेरि कुनै पनि रोगहरू, इभन अब हामीले क्यान्सर र किडनी फेलियरका व्यक्तिहरूलाई चाहिँ रिभाइभ भएको, लाखौँ रिभाइभ भएको व्यक्तिहरूको हामीसँग डेटाहरू अहिले कलेक्सनमा आइरहेछ। अब नेपालमा पनि हामी यो काम चाहिँ गर्नको लागि लागिरहेछौँ। यो बिल्कुल फ्री अफ कस्टमा गर्ने हाम्रो प्लान छ।
श्री हरि सेल्स फाउन्डेसन स्थापना गर्नुभयो, एक वर्ष जति भयो, हजुरले के के काम गर्नुभयो र आगामी लक्ष्य के के गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि आम रूपले बताइदिनुहोस् र आम जनताहरूलाई यो संस्थामा आएर निःशुल्क रूपले कस्तो कस्तो रोग लागेको खण्डमा के के उपचार प्राप्त गर्नु सक्नुहुन्छ।
हजुर हजुर
नेपालको अब अवस्था हो भने उमेर हुँदासम्म कमाएको धन लास्टमा हस्पिटलमा बुझायो, न धन न मान्छे रहने अवस्था छ। त्यस्ता आम नागरिकलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद गुरु। यो एकदमै जटिल र आम प्रश्न हो कि हरेक व्यक्तिको रोगले शोक ल्याउनु र धन पनि जाने र जन पनि जाने कन्डिसन अहिले नेपाल मात्र होइन विश्वभरमा यो एउटा व्याप्त छ। किनकि अहिले स्वास्थ्य ठुलो व्यापार बनेको छ, स्वास्थ्य धन्दा हुनु होइन। त्यसैले अब हामीले चाहिँ यसमा के बुझाउन खोजिरहेको छ भने स्वास्थ्य तपाईँकै हातमा छ। तपाईँले एकदम सिम्पल तरिकाबाट घरमै बसेर पनि हामीले यो स्वास्थ्यका कुराहरू बुझ्न सकिन्छ। किनकि हामीले चाहिने भन्दा बढी, किनकि खानाले शरीर मात्र बन्ने हो भने उदाहरण म दिन चाहेँ कि हाम्रो घर बनाउनेलाई जति गिटी बालुवा इँटा रोडा डन्डीहरू चाहिन्छ, सिमेन्टहरू चाहिन्छ, घर बनिसकेपछि पनि त्यति नै चाहिन्छ, चाहिँदैन नि। त्यो त घर मर्मतको लागि अलिअलि मात्र चाहिने हो। तर अलिअलि भए पुग्ने फिनिसिङ भएको घरमाथि पनि हामीले त्यति नै गिटी बालुवा इँटाहरू ल्याएर थुपार्न थालेपछि के हुन्छ, त्यो घरको वरिपरि चाहिँ डम्पिङ साइट जस्तो हुन्छ। त्यस कारणले नै हाम्रो रोगहरू त्यसरी नै बढेको छ। किनकि हामीले जानेनौँ कि यो मुख चाहिँ ब्रह्मचिन्तन गर्नको लागि, यो मुखबाट चाहिँ हाम्रो स्वास्थ्यको लागि गर्नुपर्ने, तर मुख जतिको हामीले चाहिँ डस्टबिन भनौँ न, फोहोरको थुप्रो थुपार्ने, अनि हाम्रो पेट चाहिँ नि एउटा ब्रह्म ऊर्जाले भरिपूर्ण हुनुपर्ने, हाम्रो पेटमा चाहिँ मलले भरिएपछि चाहिँ हाम्रो शरीरमा बल घट्ने हो। त्यस कारण हाम्रो नारा नै रहेको छ, खाना घटाए मल घट्छ, मल घटे बल बढ्छ, खाना बढाए मल बढ्छ, मल बढे बल घट्छ। त्यस कारणले चाहिँ मल र बल कि अब आयुर्वेदले पनि भन्छ सम्पूर्ण रोगको निदान चाहिँ कुपित मलको लङ्घनम गर्नु भनेर भन्छ, यानि कि शरीरबाट मल निष्कासन गरेपछि रोग चाहिँ निष्कासित हुन्छ। त्यसमा हाम्रो शरीरलाई चाहिँ रोगरहित बनाउनु हो भने शरीरमा मलरहित बनाउनुपर्छ भन्ने नै हाम्रो मिसन हो। र कुनै पनि खालको रोगीहरूलाई, शारीरिक मानसिक रोगीहरूलाई हामी साथ गर्छौँ, तर मानसिक भनेर हामीले भनेको नसुन्ने नबुझ्नेहरूलाई होइन, जुन चिजलाई डिप्रेसन फ्रस्ट्रेसन जस्ता चिन्ताका कुराहरू भएको मानसिक रोग निद्रा नलाग्नेलाई चाहिँ हामी स्पष्ट रूपमा बिना एक रुपियाँ खर्च गरेर हामी घरमै बसेर उपचार गर्न सक्ने कुराहरू चाहिँ सिकाउँछौँ।
हजुर, यही चैतको 16 गतेदेखि 23 गतेको बिचमा एक हप्ता जति लगभग नवरात्रको बेला
हजुर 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 हजुर
जल मात्रै लिएर उपासना बस्नुभयो र दैनिक 10 देखि 14 घन्टा 14 किलोमिटर हिँड्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो शक्ति कहाँबाट आउँदो रहेछ, त्यसको बारेमा पनि आम जनतालाई भनिदिनुहोस्, त्यो शक्ति प्राप्त कहाँबाट भयो?
हो हजुर, हस्, धन्यवाद। किनकि शक्तिको स्रोत भनेको मैले हजुरसँग पहिलामै मैले निवेदन गरिसकेँ, परमात्मा अथवा आत्मा तत्त्वबाट आउँछ, कुण्डलिनी शक्तिबाट आउँछ। खानाको यसमा टाढा टाढासम्म कुनै पनि सम्बन्ध रहँदैन।
हजुर
र मैले जुन जल उपवास बसेँ, नवरात्र साधना भन्छ, यो शक्ति साधना हो। यो शक्ति साधना भनेको सब मैले अघि नै पनि राखेँ, तपाईँको शरीरमा जति खाली भयो त्यति ऊर्जा बढ्छ, आकाश तत्त्व बढ्छ। आकाश तत्त्व भनेको यस्तो एउटा शक्तिशाली चिज हो कि यो सारा संसारमा हेर्नु, सूर्य, चन्द्र, पृथ्वी, नवग्रह, ग्यालेक्सीहरू सबै कहाँ अडिएको छ? आकाशमा अडिएको छ। त्यहाँबाट हाम्रो शरीरमा आकाश तत्त्वको वृद्धि गर्नलाई हाम्रो पुरातन विज्ञानहरूले के भनेको छ भने बेला बेलामा उपवास बस्नुपर्छ है। उपवास भनेको आफैको नजिक बस्ने, आफ्नै आत्मतत्त्वको नजिक बस्ने, आफ्नै परमात्मा ईश्वर तत्त्वसँग नजिक बस्ने। र यसलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ सायद म पहिलो व्यक्ति होला नेपालमा, मलाई थाहा छैन अहिलेसम्म मैले यस्तो रेकर्ड पढेको छैन कि पहिलो व्यक्ति होला 9 दिनसम्म बिहान 11 बजे 2 ग्लास कागती मह पानी, जिन्जर लेमन हनी भन्छ, अदुवा कागती मह पानी, र बेलुका 8 बजे जिन्जर लेमन हनी, अदुवा कागती मह पानी 2 ग्लास पिएको भरमा दिनमा 10 देखि 14 किलोमिटर मैले बिहान बेलुका हिँडेर यो एउटा रेकर्ड राखेको छु। यसको अर्थ भनेको खानामा शक्ति छैन। जुन बिहान बेलुका मैले पेट मलाशय र आमाशयलाई सफा गरेर दिनमा 2 चोटि स्नान गरेर दिनमा 3 चोटि ध्यान गर्दाखेरि त्यो ऊर्जा प्राप्त भएको छ। र मैले यो सम्पूर्ण कुराहरू Facebook page Shrihari self realizational फाउन्डेसनको Facebook page र मेरो पर्सनल श्रीहरि चन्द्रको फेसबुक पेजमा पनि पोस्ट गरेको छु, ताकि ऊर्जा आउने भनेको आत्मतत्त्वबाट, ब्रह्मतत्त्वबाट आउँछ। यो हामीभित्र अलरेडी बलेको दियो जस्तै बलिरहेछ। त्यसमा यसलाई चाहिँ कुनै पनि खालको अनावश्यक चिजहरू हामीले दिएन भने हामीभित्रको राम तत्त्व जाग्छ। यही नै रामनवमीको साधना हो। र आश्विन महिनामा गरिने नवरात्र साधना त्यो देवी साधना हो, शक्ति साधना हो। राम भन्नुहोस् या देवी भन्नुहोस्, त्यो भित्रको ऊर्जा नै हो।
त्यही ऊर्जाको कारणले लगभग कति वर्ष हुनुभयो?
म अहिले 50 नागेँ।
50 वर्ष पुग्नु। तर फेसमा कुनै चाउरी पनि छैन, चम्किलो अनुहार छ, त्यही साधनाको कारणले गर्दा। अब प्रत्येक व्यक्तिहरू 5वटा भरमहरू बोकेर हिँडेका हुन्छन् मानिसहरू भनेर पनि भन्नुहुन्छ।
हजुर हजुर
ती भरमहरू के के हुन् र त्यसबाट त्यसको बारेमा पनि अलिक स्पष्ट बनाइदिनुहुन्छ कि आम जनतालाई मानिसहरू 5वटा भरम बोकेर बाँचिरहेका छन् भन्ने।
हजुर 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 हजुर। नम्बर 1 त मैले अघि नै पनि निवेदन गरेँ, खानामा शक्ति, खानाले शक्ति पाउँछ भनेर हामीले जहिले पाए तैले जति पाए त्यति, जति सक्यो त्यति खाइरहेका हुन्छौँ। त्यो चिजले चाहिँ हाम्रो शरीरको कुण्डलिनी अथवा जीवनी शक्तिलाई दबाएको हुन्छ, जसले गर्दा मल बढ्छ, त्यसलाई रोग लाग्छ। अर्को कुरा हाम्रो अर्को भ्रम भनेको धन सम्पत्तिले हामीलाई सुख दिन्छ कि भनेर लाग्छ। धन सम्पत्तिले वस्तु चाहिँ खरिद गर्न सक्छ, सुविधापूर्ण चाहिँ दिन सक्छ, तर सुख दिन सक्दैन। त्यस कारणले चाहिँ भनिन्छ नि, अब तपाईँले महँगो खाट या कुनै आरामदायी वस्तु किनेर ल्याउन सक्नुहुन्छ, तर तपाईँले निद्रा चाहिँ किन्न सक्नुहुन्न। अर्को कुरा मैले निवेदन गरिसकेको छु कि शास्त्रबाट ज्ञान पाउँछ अथवा पढेर ज्ञान आउँछ भन्ने कुरा यो 100% भ्रम हो। किनकि पढेर चाहिँ व्यक्तिहरू मुक्त हुनुपर्ने, ज्ञानी भएर मुक्त हुनुपर्ने, तर मुक्त होइन, मान्छे नोकर बनिरहेको छ। यो संसारको एउटा अहिलेको रिसर्चले पाइसकेको कुरा हो। जुन चाहिँ विकसित भनेका देशहरू, धनी भनेका देशहरू, शिक्षित भनेका देशहरू चाहिँ अहिले फ्रस्ट्रेसन, डिप्रेसन हैन, यस्ता चङ्गोलमा चाहिँ अहिले निद्रा छैन उहाँहरूको। यो मैले अघि पनि भने शक्तिको स्रोत भनेको ध्यान र निद्रा हो, तर अहिले निद्रा नै संसारबाट हराइरहेको अवस्था छ। यो बिल्कुलै भ्रम भयो। अर्को कुरा भनेको हजुरको व्यक्तिबाट प्रेम प्राप्त हुँदैन। व्यक्तिबाट हामी प्रेम पाउँछौँ, व्यक्तिले प्रेम पाउँछौँ भन्ने कुरा छ। त्यो व्यक्तिबाट आकर्षण हुन्छ, व्यक्तिले साथ दिन सक्छ, सहयोग गर्न सक्छ, तपाईँलाई ममत्व दिन सक्छ, तर प्रेम दिन सक्दैन। किनकि प्रेम स्वयंले बाहेक अरूलाई कसैलाई गर्न सकिँदैन। गएको मात्रै भुइँचालोमा यहाँ एउटा रिपोर्ट मैले पढेको थिएँ कि गएको भुइँचालोमा दुध खुवाउँदै गरेको आमाले बच्चालाई छोडेर भागेको एउटा रिपोर्ट यहाँले सायद सुन्नुभयो होला।
हजुर,
भनेको सबैभन्दा पहिला व्यक्तिले आफूलाई प्रेम गर्छ, किनकि त आफूबाट नै सारा संसार चाहिँ सृजित भएको छ। मबाट मेरो परिवार आएको, मेरो समाज आएको, मेरो देश आएको, अनि मात्रै मेरो भन्ने हुन्छ। त्यहाँदेखि यो पनि भ्रम नै हो। त्यहाँदेखि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले ईश्वरीय तत्त्व बाहेक अनकन्सियसमा कसैसँग प्रेम गर्न सक्दैन, हैन।
सक्दैन,
औषधिमा स्वास्थ्य छैन भने औषधिबाट स्वास्थ्य अथवा होइन कि औषधि भनेको दबाई है, दबाई भनेको चाहिँ अब हाम्रो कुरा चाहिँ मेडिकेसन भन्न खोजेको हो। तर औषधिलाई चाहिँ हामी जडीबुटीलाई पनि औषधि मानिन्छ, जुन चाहिँ प्राण ऊर्जा भएकोलाई। तर अर्को कुरा औषधि अहिलेको सबैभन्दा ठुलो ऊ चाहिँ के छ भने रोगलाई ठिक बनाउनुलाई औषधि, डक्टर, हस्पिटलहरू पनि हामी विरोध गर्न खोजेको होइन, तर यहाँले याद गर्नुभएको छ जति डक्टर बढे, हस्पिटल बढे, प्रत्येक घरमा रोगी बढिरहेछ। खोइ त डक्टर बढेपछि, हस्पिटल बढेपछि, औषधिको मात्रा बढेपछि त मान्छे रोगी निको हुनुपर्ने, तर अहिले रोग सोग चाहिँ झन्झन बढिरहेको अवस्था छ।
बढेछ।
भनेपछि यो वास्तविक समाधान चाहिँ होइन रहेछ। सम्पूर्ण समाधानको केन्द्र चाहिँ म रहेछ। यो नै हाम्रो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको मुख्य मोटो हो। किनकि श्रीको अर्थ ज्ञान, हरिको अर्थ प्रेम र सेल्फको अर्थ स्वयं र रियलाइजेसनको अर्थ अनुभूति। यो गर्ने नै एउटा परिवार छ। यो यसको मिसन नै एक विश्व एक आध्यात्मिक परिवार बनाऊ भन्ने हो गुरु। त्यस कारणले यो म्यासेज चाहिँ प्रवाह गर्नलाई जुन यहाँले साथ सहयोग गर्नुभयो, यो बिएल मिडिया हजुरलाई पनि धेरै धेरै कोटी कोटी नमन गर्न चाहन्छु।
यो हजुरले अझै फेरि त्यो 5वटा भरमको बारेमा फेरि चर्चा गरौँ। 5वटा भरम बोकेर मान्छेहरू हिँडिरहेको हुन्छ भन्नुभएको छ। ती भरमहरूलाई कसरी प्रमाणित गर्नुहुन्छ हजुर? के के हुन्? 1 2 3 4 5 भनेर बताइदिनुहोस् न आम नागरिकलाई
एक नम्बर त मैले खानामा शक्ति छैन भन्ने कुरा त मैले प्रमाणित गरेँ।
भनिहाल्नु।
9 दिनसम्म जल मात्र खाएर दिनमा 10 देखि 14 किलोमिटर, अनि अब नेपाल टेलिभिजन लगायत अरू पनि मिडियाहरूको आएर मेरो 177वटा ठाडो सिँढी मैले 3 चोटि तलमाथि गरेर देखाएको थिएँ। त्यहाँ मेरो एरियाको जुन व्यक्तिहरूलाई अथवा सङ्घ संस्थाहरूलाई बोलाएर त्यो एउटा डेमो गरेको थिएँ, ताकि मैले खुट्टाको मात्र होइन हातको पनि मैले केही पुसअपहरू, गाह्रो गाह्रो पुसअपहरू पनि गरेर देखेँ। मेरो खुट्टामा मात्र होइन हातको इन्द्रियमा पनि शक्ति चाहिँ छ है भनेर देखेँ। अर्को कुरा पैसामा ऊर्जा मतलब पैसाले चाहिँ सुख दिँदैन, यसले चाहिँ हामीलाई चाहिँ साथ मात्र दिन्छ भन्ने क्रममा म यहाँलाई एउटा यही मिडियाको तर्फबाट उ गर्न चाहन्छु। मैले आज 51 वर्ष भयो मैले जागिर खाएको छैन, मैले जागिर खाएको छैन, मतलब मैले नोकरी स्वीकार गरेको छैन।
है।
काम गरेँ केही ठाउँमा, तर मैले पैसाको लागि काम गरिनँ। मेरो मिसन भनेको पैसालाई कसरी काममा लगाउने भन्ने मिसन हो कि मैले 26वटा भन्दा बढी विधामा चाहिँ औषधि यानि कि दबाई रहित कसरी उपचार गर्न सकिन्छ यो कुरा सिकेँ र सिकाउँदै हिँडेँ। लगभग 31वटा देशमा पाइला टेक्न भ्याइसकेको छु मैले यसो हेर्दा।
अहिले यही संस्थाबाट एक वर्षको बिचमा।
हजुर, मतलब मेरो आफ्नो यो संस्था त 24 वर्ष भयो मैले दिमागमा बोकेर हिँडेको र दर्ता भएको चाहिँ 1 वर्ष भएको, तर पनि मैले यो सिकाउने कुरा भन्ने कुरा चाहिँ मैले विगत 25 वर्षदेखि भन्दै आएको छु र लगभग 105वटा देशमा मलाई जहाँसम्म लाग्छ 3 लाखभन्दा बढी व्यक्तिहरूलाई चाहिँ यस्तो सुसूचित गर्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मैले गरिसकेको छु।
हजुर हजुर हजुर। के दबाई बिना पनि मान्छे पूर्ण रूपले स्वच्छ हुन सक्छन् भन्नुहुन्छ होइन?
हजुर
यो कसरी, यसकै बारेमा फेरि चर्चा गरौँ न।
हजुर, एकदमै खुसी लाग्यो, किनकि दबाई भन्ने बित्तिकै शब्द नै दबाई, किनकि दबाईको अर्थ दबाउनु हो।
दबाउन
अब यो दबाईले हाम्रो शरीरमा लागेको रोगहरूको लक्षणलाई मात्र दबाउने काम गर्छ, लक्षणलाई दबाएर मुख्य रोगको चुरो चाहिँ निस्किँदैन, बिउ निस्किँदैन। त हामीले बिउ निकाल्ने भनेको नि के छैन, रोगको कारक तत्त्व भनेकै विषाक्त हाम्रो शरीरमा रहेको मल हो। यो मल चाहिँ कहाँनिर थुप्रेको हुन्छ भन्दाखेरि यो हामी 1 देखि 3 घन्टाको हाम्रो सेमिनार हुन्छ अथवा यसको चाहिँ तालिमहरू हुन्छ, जस्तो आफ्नो डाक्टर आफै बनाऊ, औषधिलाई कसरी रहित बनाउने, भान्सालाई कसरी औषधालय बनाउने, खाएको खाना नै रोग मुक्ति कसरी दिन सक्छ भन्ने खालको कुराहरू तालिम दिँदाखेरि चाहिँ हाम्रो पेटमा भएको मलहरूलाई निकाल्ने प्रोसेसहरू हुन्छ। किनकि अब छोटो समयमा त्यो कुराहरू बताउँदा अलि हुन्छ, तर यसको मेन चुरो भनेको हाम्रो शरीरबाट मल निष्कासित भइसकेपछि रोग पनि निष्कासित हुन्छ। शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधान भन्छ योगको नियममा, कि हामीले ईश्वरसम्म प्राप्ति गर्नु भने पहिला शरीर तन मनलाई शुद्धि गर्नु जरुरी छ। यो शुद्धिको प्रोसेस गरिसकेपछि औषधिको जरुरी छैन, दबाईको जरुरी छैन, तर हामीले खाने जडीबुटी पनि औषधिकै रूपमा छ। मेडिकल साइन्सका फादर अफ मेडिकल साइन्स भन्ने हिपोक्रेट्सले खुद भनेको छ कि only can cure disease by the medicinal food भन्छ, यानि कि food should be a medication भन्छ उहाँले चाहिँ। किनकि हामीले खाएको खाना नै, प्राकृतिक खाना नै औषधि बन्न सक्छ, जुन औषधि भनेकै हामीले खाने प्राकृतिक खाना हो। त्यस कारणले चाहिँ यदि शरीर शुद्ध हुने बित्तिकै सम्पूर्ण खालको रोगहरू ठिक हुन्छ। अहिले भ्रममा के छ भने डायबिटिज रोग हो, प्रेसर रोग हो, थाइरोइड रोग हो, ओबेसिटी रोग हो भने जुन हामीले मानेर बसेका छौँ, यो 100% रोग होइन। यो शरीरको सब हेल्थ कन्डिसन, एउटा शरीरको अवस्था मात्रै हो। सुगर यानि कि हामी ब्लड ग्लुकोज बिना मान्छे बाँच्दैन होइन, त्यस कारणले अब थाइरोइड बिना यो सम्पूर्ण चिजहरू हाम्रो पित्तको ब्यालेन्स कसरी गर्ने भन्ने कुरा जम्मा 1 देखि 3 घन्टा कुनै पनि व्यक्ति तथा सङ्घ संस्थाहरूले हामीलाई बोलाएर सुन्नुभयो भने हामी कुनै फिस चाहिन्छ, यति पैसा चाहिन्छ, उति पैसा, किनकि यो धर्म गर्ने संस्था हो। धर्मको अर्थ कुनै पनि धर्मको नाम भने होइन, आध्यात्मिक संस्था हो। भित्रबाट हर व्यक्ति स्वयं सेवक भएर काम गरिरहेको हुन्छ। यसबाट पैसा कमाउने ध्येयले काम गरिरहेको हुँदैन, सही ज्ञान, सही विचारहरू सम्प्रेषण गर्नको लागि काम गर्ने हो। हामी यो धर्मको काममा धन्दा फिट गर्न चाहिँ चाहँदैन।
अहिलेसम्म 20-25 वर्षसम्म निःशुल्क रूपले सेवा गर्दै आइरहनु भएको छ।
हजुर,
हजुरको अभियान सफल रहोस्, अझै यी पाइलाहरू अगाडि बढ्दै जाओस्, यही शुभकामना भन्दै बिएल मिडिया परिवारबाट अन्तमा आफ्नो महत्त्वपूर्ण भनाइ छ भने, केही छ भने आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ, राख्न सक्नुहुन्छ।
धन्यवाद यहाँको यो शुभेच्छा र शुभकामनाको लागि। अनि अर्को यो बिएल मिडियाको सम्पूर्ण इन्टायर टिम र सम्पूर्ण दर्शक दीर्घालाई धन्यवाद दिन चाहन्छु कि विशेषतः हामीले यो अहिलेको 21औँ शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो। त्यस कारणले सम्पूर्ण कुराहरू हामीले इलेक्ट्रोनिक यानि कि डिजिटल वेबाट गर्नुपर्छ भनेर अहिले भर्खर वेबसाइट डिजाइन गरेका छौँ। अब हामीले यो चिजलाई चाहिँ हजारौँ व्यक्तिलाई एकैचोटि प्रशिक्षण दिनलाई अब जुम मिटिङका श्रीहरि योगा एन्ड मेडिटेसन भन्ने Zoom meeting, Shrihari yoga and meditation with sound healing भन्ने हाम्रो युट्युब च्यानल र श्रीहरि फाउन्डेसन .org.np मा वेबसाइटमा पनि लगइन गरेर श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको फेसबुक पेजबाट पनि यहाँहरू जोडिन सक्नुहुन्छ। र यहाँहरूले कुनै पनि ठाउँबाट कुनै पनि समस्याहरू छ भने हामीलाई म्यासेज गरेर, इमेल गरेर Shrihari self realizational foundation gmail.com पनि यहाँहरूले इमेल पनि गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण कुराहरू चाहिँ हामी अब व्यक्तिहरूलाई पुर्याउनको लागि हामीले टार्गेट अघि नै राखिसकेँ। 1 लाख व्यक्तिले अप्रत्यक्ष रूपमा र 10,000 व्यक्तिलाई प्रत्यक्ष रूपमा तपाईँहरूसँगै यसरी साक्षात्कार गर्नको लागि हामी तयार भएर लागेका छौँ कि अहिले यो सर्टेन समयमा कति कुराहरू सेयर गर्न सकिँदैन। तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भेटेर 101 प्रश्न गर्न सक्नुहुन्छ र हरेक प्रश्नको समस्या थिङ्क अबाउट सल्युसन यानि कि समस्याको समाधान समस्याभित्रै छ भन्ने कुरा नै हामी सेयर गर्न चाहन्छौँ। यो सम्पूर्ण साथ सहयोगको लागि म दुर्गा गुरु लगायत सम्पूर्ण मिडियालाई को टिमलाई एकचोटि पुनः नमन र हार्दिक आभार व्यक्त गर्न।
आजका हाम्रा पाहुना हुनुहुन्छ श्रीहरि कास्तेज्यू, श्री हरि सेल्फ रिलायन्स फाउन्डेसनका अध्यक्ष, संस्थापक अध्यक्ष। हजुरको अभियान सफल रहोस्। रोग भनेको हाम्रो सोचाइमा छ भन्ने उहाँले अन्तमा राख्नुभयो। हजुरलाई पनि कुनै जिज्ञासा छ भने यस मिडियामा उहाँको पेजमा गएर उडेर जिज्ञासा राख्न सक्नुहुन्छ। हवस् त, आजको लागि म लगायत यो टिमका सम्पूर्ण साथीहरू बिदा चाहन्छु। नमस्कार।